दर्शकवृन्द, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालको यस्तो युवाको बारेमा चर्चा गर्नेछौँ जो उहाँ चाहिँ एउटा इन्जिनियर, सोसल एक्टिभिस्ट साथै पोलिटिसियन हुनुहुन्छ, जो उहाँले चाहिँ विद्या चापागाईको सो साझा सवालमा चाहिँ शेरबहादुर देउवालाई चाहिँ क्वेसन गरेर परेसान गर्नुभएको थियो। उहाँ चाहिँ सागर ढकाल हुनुहुन्छ। आज हामी यस भिडियोमा सागर ढकालको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको जर्नीको बारेमा चर्चा गर्नेछौँ। तपाईँहरू यदि सागर ढकालको फ्यान फलोइङ हुनुहुन्छ र उहाँको कामलाई मन पराइदिनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियो पुरा हेरेर साथ दिनु नबिर्सिनु होला। दर्शकवृन्द, अब हामी भिडियोलाई ढिलो नगरी सागर ढकालको लाइफस्टाइलतर्फ लाग्नेछौँ। दर्शकवृन्द, उहाँको रियल नेम रहेको छ सागर ढकाल भने सागरको डेट अफ बर्थ रहेको छ 1 जनवरी 1990 भने उहाँ चाहिँ अहिले 2025को अनुसार 35 इयर्स पुगिसक्नु भइसकेको छ। सागर ढकालको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ गुल्मी नेपालमा जन्मिनु भएको थियो भने अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। सागर ढकाल नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। सागर ढकाल प्रोफेसनले एउटा इन्जिनियर, सोसल एक्टिभिस्ट साथै एउटा पोलिटिसियन हुनुहुन्छ। आउनुहोस् अब हामी नेपालको पपुलर इन्जिनियर, सोसल एक्टिभिस्ट सागर ढकालको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 6 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 62 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। सागर ढकालको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर इन इन्जिनियरिङ भने उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ गुल्मीमा पढ्नु भएको थियो। त्यसपछि उहाँ चाहिँ युएस जानुभयो। त्यसपछि उहाँले आफ्नो कलेजको पढाइ चाहिँ अक्सफोर्ड युनिभर्सिटीदेखि पुरा गर्नुभएको थियो। दर्शकवृन्द, सागर ढकालको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ सोसल वर्क, रिडिङ साथै रिसर्चिङ मनपर्छ। दर्शकवृन्द, अब हामी भिडियोलाई ढिलो नगरी सागर ढकालको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकवृन्द, सागर ढकालको जन्म चाहिँ गुल्मीको एउटा सानो गाउँमा उहाँको जन्म भएको थियो। उहाँले आफ्नो पढाइ जसोतसो एसएलसीसम्म गुल्मीमा पढ्नु भएको थियो। त्यसपछि उहाँ चाहिँ गुल्मीदेखि युएस जानुभएको थियो। उहाँले आफ्नो बाँकीको पढाइ चाहिँ युएसदेखि पुरा गर्नुभएको थियो। सागर ढकाललाई चाहिँ सानोदेखि नै पोलिटिसियनमा धेरै इन्ट्रेस्ट गर्नुहुन्थ्यो, तर पनि उहाँले चाहिँ जर्नलिस्ट नपढेर इन्जिनियरलाई चुज गर्नुभयो। उहाँले इन्जिनियरिङ क्लियर गर्नुभयो। त्यसपछि नेपाल फर्किनुभयो। नेपाल फर्केर चाहिँ उहाँ पोलिटिक्समा छिर्नु भएको थियो। उहाँले चाहिँ साझा सवालमा चाहिँ विद्या चापागाईको सो साझा सवालमा चाहिँ उहाँले शेरबहादुर देउवालाई चाहिँ क्वेसनमाथि क्वेसन गरेर हत्तै पार्नु भएको थियो। दर्शकवृन्द, त्यहाँदेखि उहाँको जर्नी स्टार्ट भएको थियो। उहाँ चाहिँ अहिले पनि पोलिटिक्समा लाग्नु भएको छ। दर्शकवृन्द, सागर ढकालले चाहिँ इलेक्सनमा पार्टिसिपेट गरेर लड्नु भएको थियो, तर पनि भोट कम्ती आएर उहाँ चाहिँ इलेक्सनमा हार्नु भएको थियो। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ, सागर ढकाल चाहिँ इलेक्सनमा जित्नु भयो भने उहाँले चाहिँ के गर्नुहुन्छ होला त? कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला। दर्शकवृन्द, सागर ढकालले चाहिँ इलेक्सन हारे तापनि उहाँ चाहिँ दिनरात पोलिटिसियनमा उहाँ चाहिँ एक्टिभ हुनुहुन्छ र धेरै मेहनत गर्दै हुनुहुन्छ। दर्शकवृन्द, सागर ढकालको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ अहिले सिङ्गल हुनुहुन्छ। साथै उहाँको फ्यामिलीमा उहाँको फादर र मदर हुनुहुन्छ। दर्शकवृन्द, अब हामी भिडियोलाई ढिलो नगरी नेपालको इन्जिनियर, सोसल एक्टिभिस्ट सागर ढकालको इन्कमतर्फ लाग्नेछौँ। उहाँले चाहिँ एक महिनामा आफ्नो तलब कति कमाउनुहुन्छ, कति पाउनुहुन्छ त? दर्शकवृन्द, सागर ढकालले चाहिँ करिब 80,000देखि 2 लाखसम्म उहाँले चाहिँ आफ्नो परिश्रम कमाउनुहुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा दर्शकवृन्द, सागर ढकालसँग चाहिँ करिब 50 टु 60 लाख नेपाली उहाँको नेटवर्थ रहेको छ। दर्शकवृन्द, यो थियो नेपालको popular social activist, engineer, politician सागर ढकालको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईँहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियो पुरा हेरेर साथ दिनु नबिर्सिनु होला। साथै हजुरहरूलाई को सेलिब्रेटीको लाइफस्टाइल हेर्नु मन लाग्छ र मन छ, कमेन्ट मार्फत भन्नु नबिर्सिनु होला।